कति पैसा छ भने चाहिँ पुग्दो पैसा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मान्छेलाई जति पैसा भयो भने पनि पुग्दैन क्या, ठगेर यतो लुटेर चाहिँ त्यो सम्बन्ध राम्रो हुँदैन। आफू पनि सही हुनु पर्यो। पीडै छ नि, एकदम पीडै छ, किनभने आफूले भने जस्तो हुँदैन होइन। अर्का घरमा काम गर भनेपछि गर्ने नै हो होइन, जे पनि काम चाहिँ गर्नै पर्छ। इजरायल सरकारले चाहिँ बोलायो क्या, म त्यहीँ थिएँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई त किन बोलायो, कसो बोलायो भनेर म जान पनि डराइरहेको थिएँ क्या।
हजुर।
हाम्रो थारू समुदायको चाहिँ के भइरहेछ भने अहिले चाहिँ विदेशीको नकल गरो, त्यही मात्रै सुन्ने बढी चलन आयो क्या।
आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। विशेष त हामीले यस कार्यक्रममा फरक फरक क्षेत्रमा अब्बल र अग्रज व्यक्तित्वहरूलाई निमन्त्रण गरेर छलफल र बहस गर्दै आएका छौँ। आजको बहसमा हामीले देवकुमार चौधरीलाई निमन्त्रणा गरेका छौँ। उहाँ स्टुडियोमा आइसक्नु भएको छ। विशेष त उहाँको चाहिँ विभिन्न कलाकारिता यात्रा, त्यसै गरी नाट्य क्षेत्रसँग पनि उहाँ जोडेर अगाडि बढ्नु भएको छ। उहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार हुनुहुन्छ। त्यसै गरी चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ। विशेष त अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि बनाउन सफल एकदमै वरिष्ठ व्यक्तित्व चाहिँ अहिलेका प्राज्ञ हुनुहुन्छ। ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। उज्यालो नेटवर्कमा चाहिँ मैले पनि तपाईँसँग दुई चार कुरा चाहिँ बोल्न पाउँदा म भाग्यमानी नै ठान्दछु।
सुरुमै नेपाल सरकारबाट जुन खालको छ नि तपाईँ नियुक्ति हुनुभएको छ, प्राज्ञको रूपमा नियुक्ति हुनुभएको छ, समुदाय आफ्नो जुन खालको चाहिँ कम्युनिटी छ त्यसलाई उठाउनको निम्ति के कस्ता कदमहरू चाल्न आवश्यक देख्नुभयो तपाईँले?
मैले चाहिँ अब पहिला जस्तो हाम्रो जनजातिको अथवा हाम्रै जति थिए मान्छे पहिला परिचय कार्ड पनि पाउँदैनथे होइन, कतिजनाले आफ्नो सोर्सको फोर्सको भरमा पाइन्थ्यो भने यसपालि चाहिँ हामीले चाहिँ सबै हाम्रो जनजातिका कलाकारहरू पनि पाउनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेका छौँ हामीले होइन, पाउनु पनि पर्छ।
हजुर हजुर।
र जसरी म एउटा थारू समुदायको 40 वर्षको इतिहासमा चाहिँ पहिलोचोटि चाहिँ मैले प्राज्ञ हुन पाएँ होइन, अझै पनि आउनुपर्छ हाम्रो चाहिँ मान्छेहरू चाहिँ। अझै ललित कला प्रतिष्ठान भयो होइन, प्रज्ञा प्रतिष्ठान भयो, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा कोटाहरू हुन्छ, त्यो कोटामा पनि हाम्रो चाहिँ पढ्नु पर्यो भन्ने चाहिँ म चाहिँ चाहन्छु कि
जनजातिको त्यहाँ प्रतिनिधित्व गर्नेहरू हुनुहुन्छ, निकै कम हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व बढाउन चाहिँ के गर्नु पर्ला त?
यो हाम्रो सङ्घ संस्थाले पनि हामीलाई खोजी गर्नु पर्यो क्या। गाउँमा कति मान्छेहरू चाहिँ यस्तो कला भएका मान्छेहरू छन्, 70 वर्ष 80 वर्षका बुढाहरू पनि आफ्नो मौलिक गीतहरूलाई नाचिरहेको छ गाउँघरमा, त्यस्तोलाई पनि हामीले संरक्षण गर्नुपर्छ।
हजुर।
यो मान्छेलाई पनि कलाकारितामा चाहिँ धेरै वर्ष लागिसकेको छन् बिचरा, उनीहरू चाहिँ केही पनि गर्न सकेको छैन क्या, तर अब्बल छन् उनीहरू होइन, उनीहरूलाई पनि हामीले चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अहिले हामीले त्यही भएर चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि नगरबाट चाहिँ मान्छेहरू यो कलाकार है भनेर चाहिँ त्यसलाई पनि ल्याउँ भन्ने चाहिँ हामीले चाहिँ चाहना छ हाम्रो चाहिँ।
अब के यसले गर्दा थप नयाँ कलाकारलाई प्रोत्साहन, पुरानोलाई सम्मान भन्ने चाहिँ कुराहरू छ नि, यो हुन सक्छ अब यो तपाईँहरूको कार्यकालमै?
यो हुन्छ, यो हुन्छ। हामीले एकदमै मिटिङ बसिरहेको छ, सबै जति नेपालका सङ्घ संस्थाहरू थिए सबैले हामीले डाकेर उहाँको सुझावहरूले यसपालि गऱ्यौँ। अरू बेला कुनै बेला पनि त्यस्तो थिएन होइन, तर यो पहिलोचोटि चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले जति सङ्घ संस्थालाई चाहिँ हामीले चाहिँ इन्भाइट गरेर चाहिँ हामीले त्यहाँ अहिले बोलायौँ, उहाँको सुझावहरू पनि हामीले सुन्यौँ होइन, तर एकदमै हामीले चाहिँ त्यो सुझाव अनुसारले चाहिँ हामीले लाँदैछौँ क्या त्यसलाई चाहिँ। हजुर
थारू कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने तपाईँ नै प्राज्ञमा पहिलो व्यक्ति हुनुहुन्छ?
हजुर, पहिलो नै हो। यो कम्युनिटीमा चाहिँ यस्तो भयो, प्रायः जसो चाहिँ अब हाम्रो कम्युनिटीको पहिला चाहिँ त्यो कोही पनि थिएन, एउटाले गर्दा एउटा जाने, एउटाले गर्दा एउटाले भन्दाखेरि त्यस्तो थिएन।
हजुर
जसरी म नेपाल सङ्गीत नाट्य मेरो पहिला चाहिँ म प्रज्ञा प्रतिष्ठानमा मैले अब जसरी श्रीकृष्ण समुजित बास्कोटा, दीप श्रेष्ठ, प्रकाश गुरुङ, निरसा लगायत अमर गुरुङ दाईहरू होइन, धेरैसँग चाहिँ मैले घुलमेल गरेर चाहिँ लामो समय काम गर्ने मौका पाएँ।
हजुर।
सायद थारू समुदायमा अहिलेसम्म चाहिँ लामो समयमा यसरी सङ्घ संस्थामा चाहिँ प्राज्ञिक हिसाबले चाहिँ अहिलेसम्म छैन क्या, त्यो चाहिँ एकदमै विडम्बना छ क्या।
हजुर।
पुराना कलाकारहरू पनि छन् होइन, तर त्यसमा चाहिँ भिज्न सकेनन् कि उहाँहरू आफ्नो तरिकाले जानुभयो। म चाहिँ त्यो किनभने प्राज्ञिक हिसाबले पनि जानुपर्छ भन्ने चाहिँ म चाहिँ एकदम चाहन्छु क्या, किनभने निरन्तरता दिनु पर्यो नि त। किनभने आज एउटा आज गऱ्यो, 1-2 वर्ष गऱ्यो, अर्कैतिर लाग्यो पेसातिर, त्यो त अब त्यसरी त सक्सेस हुँदैन कि आफू जुन जुन विधामा छ त्योमा चाहिँ लाग्नु पर्यो क्या।
लागिसकेपछि मात्रै प्राप्ति हुन्छ।
तपाईँको सुरुवातको पोइन्ट भनेकै तपाईँ नृत्य निर्देशक हुनुहुन्थ्यो होइन त?
हजुर हजुर हजुर।
पहिला त डान्स गर्नुभयो, तपाईँ सिक्नुभयो, त्यसपछि डान्स पनि सिकाउनु भयो, त्यसपछि डान्स प्रशिक्षक हुँदै गर्दाखेरि त्यसपछि फेरि तपाईँले गीतहरूमा पनि होइन अलि सङ्गीतहरू पनि गर्नुपर्छ है, गीतमा पनि इन्ट्रेस्ट देखाउनुपर्छ भनेर सङ्गीतकारको रूपमा पनि तपाईँ प्रकट हुनुभयो भनौँ न।
डान्स। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो आफ्नो एउटा अहिले प्राज्ञिक रूपमा प्राज्ञ बन्नु भएको छ तपाईँ। आफूलाई चाहिँ जुन आफूलाई डिफाइन गर्दाखेरि चाहिँ को हो भनेर चिनाउनुहुन्छ त तपाईँले आफूलाई सबभन्दा, अथवा सङ्गीतकारको रूपमा चिनाउनुहुन्छ कि अथवा तपाईँ नृत्य प्रशिक्षकको रूपमा चिनाउनुहुन्छ कि आफूलाई कुन रूपमा चिनाउन चाहनुहुन्छ?
म अहिले चाहिँ सङ्गीत र गायनमा नै अलिक यो व्यस्तता भएकोले गर्दाखेरि त्यो चाहिँ, तर गर्न त मैले सबै काम गरिसकेको छु होइन, सबै काम गरिसकेको छु, तर अहिले सङ्गीत र गायनलाई नै बढी प्राथमिकता दिइरहेको छु अहिले चाहिँ।
हजुर हजुर हजुर। भनेपछि गायकको रूपमा पनि तपाईँ आफूलाई गायक एवं सङ्गीतकारको रूपमा आफूलाई परिचित गराउन चाहनुहुन्छ।
हजुर हजुर।
जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ नि उहाँहरूले तपाईँको गीतहरू पनि सुन्नु भएको छ नि, जस्तै पहिलाको जुन जति पनि गीतहरू थिए तपाईँको, जुन थारू कम्युनिटीको बेसमा पनि तपाईँले नेपाली स्याड सङहरूदेखि लिएर सबै खालको प्रकृतिको गीत गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
हालसम्म कतिवटा चाहिँ सङ्गीतहरू गीतहरू चाहिँ तपाईँले चाहिँ जुन पब्लिस गर्नुभयो हालसम्म?
अहिलेसम्म त लगभग 500-600 भन्दा बढी नै भनौँ न गरिसकेको छ अहिले, आफ्नो शब्द आफ्नो सङ्गीतमा गरिसकेको छु, अरूको रचना पनि छ।
हजुर, आफ्नो शब्दमा। हजुर हजुर। त्यो कोरियोग्राफरको रूपमा जुन छ नि, सङ्गीत प्रशिक्षकको रूपमा चाहिँ तपाईँले लामो समय काम गर्नुभयो नि, त्यो चाहिँ बिचमा ब्रेक हुनु पर्यो तपाईँको, त्यो निकै पीडादायी थियो त्यो क्षण, कसरी सम्झाउनुहुन्छ?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यो त अब पीडादायक नै अब भनौँ न, एउटा खुट्टाको कारणले गर्दाखेरि पनि, एक्सिडेन्टको कारणले पनि होइन, अनि त्यसले गर्दाखेरि पनि म चाहिँ गायन सङ्गीततिर लागेको, किनभने डान्स गर्न कति डक्टरले पनि त्यो 4 वर्ष 5 वर्ष डान्स नगर, यसरी चाहिँ तिमीले यसरी गरेपछि मैले त्यस पछाडि चाहिँ मैले गर्न छोडेको वास्तवमा चाहिँ होइन।
हजुर
तर सिकाउन चाहिँ मैले इलामतिर, गरुवातिर, बिर्तामोडतिर, अब यता बाह्रतिर धेरै ठाउँमा मैले सिकाएँ त्यहाँ पनि होइन।
हजुर हजुर
र 1998 मुम्बई फर्स्ट पनि गरेँ मैले, जावेद जाफ्रीसँग 1 वर्ष मैले सिकेँ होइन, डान्स पनि सिकेँ।
हजुर।
र त्यस्तै गर्दै गर्दै स्कुल लाइफैदेखि नै मैले चाहिँ डान्स गर्ने, जस पूर्वाञ्चलमा चाहिँ देवकुमार भनेपछि एउटा छवि बनाएर बसेको थियौँ भनौँ न।
डान्स, तपाईँको डान्स हेर्नलाई चाहिँ धेरै गाउँको मान्छेहरू जम्मा हुन्।
हजुर हजुर। मेरो जुन ठाउँमा डान्स छ भनेपछि सारा मान्छेहरू आउँथ्यो क्या त्यतिखेर क्या, त्यस्तो थियो।
हजुर
हाम्रो गाउँमा चाहिँ प्रायः जसो मतवालीहरूको होइन, राई, लिम्बू, मगर, गुरुङ, शेर्पा, तामाङ को चाहिँ बहुलता बढी छ होइन।
हजुर
र एउटा चौधरीको चाहिँ हामी चाहिँ 5-6 घर मात्रै छौँ त्यहाँ चाहिँ हाम्रोमा होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ लाउरेहरू हुने, अब प्राइज राख्ने के राख्ने होइन, जहिले यसरी गर्ने, त्यसो गरेकोले गर्दाखेरि पनि म चाहिँ त्यसमा चाहिँ इन्भल्भ भएँ क्या, जसले पनि बोलाउने लु आउनुपर्छ भन्ने, त्यसरी सारा मान्छेहरू चाहिँ पुरै मलाई हेर्नलाई चाहिँ त आतुर पर्थ्यो क्या त्यतिखेर डान्स चाहिँ।
हजुर। त्यही बेलादेखि नै तपाईँलाई यस सेक्टरमै अब भविष्य देख्नुपर्छ भन्ने लागेको थियो?
हजुर हजुर, त्यसैमा लागेको थिएँ। सबै मान्छेले गाउँको भन्थे त्यो तिम्रो राम्रो छ, तिमीले माथिसम्म पुग्नुपर्छ भनेर। अहिले पनि हङकङ, सिङ्गापुर, लन्डनतिरका दाईहरूले पनि अहिले पनि भन्नुहुन्छ होइन, धेरै जसो तैँले चाहिँ राम्रो गरिस्, हाम्रो जे भए पनि ठाउँको लागि चिनाइस् भनेर भन्नुहुन्छ।
हिन्दी गीतमा बढी इन्ट्रेस्ट देखाउनुहुन्थ्यो?
हिन्दी नेपाली दुइटै म त सबै नाच्थेँ होइन, अब टफाहरू पनि नाच्थेँ, अब सबै प्रायः जसो जम्मै म सबै लोकगीतमा पनि नाच्थेँ होइन।
हजुर। थारूको आफ्नै पनि त कल्चरल।
थारूको पनि, थारू गीत पनि आफैले थारू गाना पनि धेरैचोटि गाएको छु। टुरिस्ट अल्फरेसन सेन्टर बाट पनि मैले यहीँ पनि मैले धोती लगाएर मैले आफ्नो जुन भेषभूषा लगाएर नाचेको थिएँ होइन।
हजुर हजुर
बाल्यकालमा यस्तो थियो, पहिला अब गाउँका मान्छेहरूले के भन्थ्यो भने ए तेरो छोरो गिताङ्गे भयो, बिग्रियो तेरो भन्ने। बाबुआमाले चाहिँ डक्टर इन्जिनियर पढाउने इच्छा थियो, तर म चाहिँ त्योतिर गइनँ क्या।
हजुर।
म चाहिँ किनभने अलिक पढाइमा पनि अलिक कमजोरी नै थियो, त्यसैले गर्दाखेरि पनि मैले डान्स सानैदेखि गरेकोले गर्दा यो पाटो मैले रोजेँ होइन। पहिला पहिला त गाउँको बाबुआमाले चाहिँ यसलाई चाहिँ यसो गरेर म त कति ठाउँमा भागेर पनि इन्डिया गएको, भागेरै गएको मासु वास्तवमा भागेर त्यहाँबाट सिकेर आएको। कति अब त्यहाँ दुःख पीडा हुन्छ होइन, अब कति ठाउँमा त अब भारी पनि बोकियो, कति ठाउँमा के गरियो होइन। अब यो त्यतिखेर धेरै दयनीय अवस्था थियो क्या,
मतलब त्यो बेलाको अवस्था सम्झेर अहिले तपाईँ आफैले अचम्म पर्नुहुन्छ होला।
अचम्मै, किनभने त्यतिखेर अब भोक भोकै पनि बसिन्थ्यो।
हजुर।
काठमाडौँ आउँदाखेरि पनि कति ठाउँमा गार्मेन्टमै पनि काम गरियो, भोक भोकै पनि बसियो होइन।
अब पैसा नहुने, एकचोटि हिँडेर जानुपर्ने, यहाँदेखि कोटेश्वर जानुपर्ने, कहाँ जानुपर्ने, पैसा नहुने, हिँडेर गइन्थ्यो होइन। अब हामी 3-4 जना साथीहरू थियौँ, त्यस्तै खालका साथीहरू थियौँ। अनि एकदमै क्या दयनीय नै अवस्था थियो। अब घरबाट सपोर्ट नगरेपछि त गाह्रै हुन्छ।
हजुर।
अब गाउँका मान्छेले ए त्यो छोरा गिताङ्गे भयो भनेपछि बाबुआमाले पनि ए त्यसले काम गर्दैन, यस्तो के लागेको होला भनेर त्यसरी भन्थे क्या।
त्यो बेला फोनको जमाना पनि थिएन।
फोनको जमाना थिएन त्यतिखेर। हामी त त्यतिखेर यस्तो हुन्थ्यो क्या, पहिला पहिला घरमा पनि डान्स गर्न नदिने, यता चुकुल लगाइदिने, पछाडिबाट रसी बाँधेर तलबाट चाहिँ भागेर चाहिँ हामी जाने। अनि त्यस्तो त्यस्तो पनि गऱ्यौँ र डान्स गरेर फेरि आएर त्यही रसीबाट पनि सुत्नुपर्ने अवस्था पनि त्यस्तो पनि गरियो क्या हामीले गाउँघरमा। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ जस प्राज्ञ भएपछि चाहिँ मलाई एउटा चाहिँ गौरव लाग्छ, किनभने यो त्यतिखेरको दुःख मैले गरेको चाहिँ अहिले चाहिँ पाएँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछि तपाईँले आफैले पनि डान्स सेन्टरहरू खोल्नुभयो?
डान्स सेन्टर मैले बिर्तामोडमा खोलेको थिएँ होइन, त्यहाँ पनि म सिकाएँ।
हजुर। हजुर।
र त्यस पछाडि मैले त्यहाँ 3-4 वर्ष नै, 3 वर्ष जति सिकाएँ होइन त्यस बिर्तामोडमा।
कति वर्ष सिकाउनु भयो? बिर्तामोडमा।
त्यस पछाडि दानाबारीमा, खुदनाबारी, पहिला पहिला त के हुन्थ्यो भने स्कुलले गर्ने, त्यहाँ सिकाउनु पर्ने, 6 महिना 7 महिनाको कोर्स सिकाउनु पर्ने, दानाबारी, खुदनाबारी, त्यतातिर इलामतिर, गोरुवातिर होइन, गोदकतिर, त्यसरी चाहिँ मैले सिकाएँ, धेरैले सिकाएँ।
त्यो बेला त्यस्तै थियो, सिक्नुपर्छ, तपाईँ आफै सिक्नुभयो होइन?
हजुर।
त्यसपछि सिक्नलाई धेरै चाहिँ विद्यार्थीहरू इन्ट्रेस्ट हुनुहुन्थ्यो?
थियो त्यतिखेर त एकदमै डान्सको त माहौलै थियो नि एकदमै होइन, मान्छेहरू धेरै आउने, अहिलेको जस्तो चाहिँ थिएन त्यतिखेर त।
इन्ट्रेस्टेड।
हुलको हुल आउने मान्छेहरू पनि होइन, म सिक्नुपर्छ, पछि म छोराछोरीलाई सिकाउँछु भनेर त्यसरी चाहिँ सबैले सिके भनौँ न।
जुनसुकै उमेरसम्मको आउनुहुन्थ्यो अथवा कतिको हुन्थ्यो होला?
उमेर त लगभग अब ठिकठिकैको कोही 30 वर्ष 35 वर्षको पनि आए भनौँ न।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ होइन, हामी त सानो सानै थियौँ होइन।
अब त्यो बेलाको जुन डान्सहरूको परम्परागत अलिकति लोक संस्कृतिलाई हुन्थ्यो, अहिलेको डान्सहरू अलिकति परिमार्जन भएको अथवा कसरी लिनुहुन्छ त?
अहिले कति प्रायः जसो चाहिँ अहिले पनि कल्चरल नाच्ने कल्चरलै नाचिरहेको छ, तर अब बढी चाहिँ विकृति नै आएको छ जस्तो लाग्छ। किनभने अब डान्स गरेपछि अब त्यस्तै खालको डान्स छ अहिले होइन।
हजुर।
अब भनौँ न यो बाहिरको देशको प्रभाव छ बढी चाहिँ।
अब जस्तै संस्कृतिलाई प्रतिबिम्ब गर्छ नि त डान्सहरूले होइन, तर पहिलाको जुन एउटा खालको लोक नृत्यहरू हुने, अहिले पनि त्यो बचाउनलाई अलिकति गाह्रो चाहिँ तपाईँले भने जस्तै अलिकति विदेशी प्रभाव भएर हो, अलिकति चाहिँ त्यो प्रति पुरानो टाइपको डान्सहरू लोक नृत्यहरू गर्न नचाहनेहरू हो अहिलेको युवाहरू चाहिँ।
हजुर हजुर हजुर। अहिलेको युवा त्यस्तै छ, किनभने त्यो कल्चरल गर्ने बित्तिकै त्यो त्यति सिक्न मान्दैन भनौँ न।
हजुर।
पहिलाको पहिला चाहिँ अब हाम्रो पालामा चाहिँ अब चर्या नृत्यहरू हामीले नाचिन्थ्यो सबै होइन, जसरी टफाहरू नाचिन्थ्यो, थारू गीतहरू नाचिन्थ्यो होइन, तामाङ सेलोहरू नाचिन्थ्यो होइन। त्यो चाहिँ त्यो पहिलाको जमाना र अहिले जमानामा धेरै फरक जस्तै लाग्छ क्या मलाई अहिले चाहिँ। तर लोक संस्कृतिलाई चाहिँ हामीले सबैले चाहिँ जति सङ्घ संस्था छ, हाम्रा सङ्घ संस्थाहरू छन्, आदिवासी जनजातिका सङ्घ संस्थाहरूले त्यसमा चाहिँ ख्याल गर्नु पर्यो क्या।
अब के अहिलेको जुन जति पनि संस्कृति संरक्षणको लागि भनेर प्रत्येक पालिकामा पनि प्रज्ञा प्रतिष्ठान होइन, एउटा खालको संस्कृति अथवा नाट्य प्रज्ञा प्रतिष्ठानको परिकल्पना गरेको छ, कतिपय पालिकाहरूमा पनि यो खोलिसकेको अवस्था छ। यसले बचाउन सहयोग गर्छ हाम्रा नृत्यहरू भयो, विभिन्न संस्कार संस्कृतिहरू, लोक संस्कारलाई बचाउन
बचाउन सक्छ, किनभने एउटा थलो भएकोले हामीले पनि त्यही अभियान चाहिँ हामी चलाइरहेको छौँ होइन। अलिकति लोकहरू चाहिँ ल्याउँ हामीले होइन, आफ्नो मौलिकहरू चाहिँ आइसकेपछि हाम्रो विदेशमा लग्यौँ भने पनि हामीले हाम्रो वेशभूषा जुन छ हाम्रो होइन, मौलिक बाजाहरू छ, त्यो नै लगिसकेपछि उनीहरूले पनि ओहो यस्तो खालको रहेछ भन्ने चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ।
थारू समुदायको जुन संस्कार संस्कृतिलाई छ नि बचाउनको निम्ति के कस्ता प्रयासहरू गर्नु पर्ला त?
अब चाहिँ सबैले चाहिँ किनभने अब विदेशीको नक्कल गरेर भएन, आफ्नै थारू चाहिँ कल्चरलहरू अब धेरै किसिमको छ नि त होइन। भनौँ चर्या नृत्यहरू पनि छन्, अब अरू छ हाम्रो छ के भन्छ जितिया पावनको गीतहरू छ, थुप्रै छ क्या त्यस्ता झुम्राहरू भयो, धेरै किसिमको छ, तिनीहरूलाई चाहिँ ल्याउनु पर्यो क्या हामीले क्या। अब धेरै किसिमको नाचहरू छ नि त, पूर्व र पश्चिमको नाचहरू जुन हामीले छ त्यो ल्याउनु पर्यो क्या।
तर धेरै जसो चाहिँ हाम्रो थारू समुदायको चाहिँ के भइरहेछ भने अहिले चाहिँ विदेशीको नक्कल गर्यो, त्यही मात्रै सुन्ने बढी चलन आयो क्या।
त्यो कम्युनिटीमा कसरी यस्तो भयो त? जस्तै टेक्नोलोजीको प्रविधि अथवा त्यो खालको टेक्नोलोजीले गर्दाखेरि हो कि?
अब यस्तो छ, किनभने पुरानो भयो नसुन्ने भन्ने र अहिलेको केटाहरूको त्यही त धारणा छ होइन। तर पहिलाको बुढापाकाले अहिले पनि त्यो सुनिरहेको छ, अहिले गरिरहेको छ। त्यसलाई हामीले चाहिँ अझै पनि प्रत्येक बार मैले चाहिँ भनिरहेको छु, हाम्रो चाहिँ मौलिक गीतहरू, मौलिक बाजाहरू, मौलिक नाचहरू चाहिँ अब चाहिँ ल्याउनुपर्छ। हामीले चाहिँ यो चाहिँ विकृति तरिकाको चाहिँ ल्याउनु हुँदैन भनेर मैले चाहिँ धेरैलाई भनिसकेको छु कि मैले। अब थारू भनेपछि अब तराईमा बस्ने एउटा जनजाति हो भनेर चाहिँ बुझिन्छ। अहिले
अब यसको जनसङ्ख्या कति छ?
जनसङ्ख्या त मलाई थाहा छैन त्यो त होइन, मैले यकिन चाहिँ त्यति गरेको छैन।
हजुर हजुर
अब दोस्रो तेस्रोमा कहिले आउला होइन, त्यो अहिले त्यसमा चाहिँ म चाहिँ त्यो गरेको छैन।
हजुर। प्रमुख चाडहरू के के हो तपाईँहरूको थारू समुदायको?
थुप्रै चाड छ क्या, अब पूर्व र पश्चिमको अलग अलग चाडहरू छ होइन। त्यो अब कति त हामीले त पश्चिमको चाड पनि थाहा छैन, पूर्वको अब जितियाहरू भयो, माघी भयो होइन।
हजुर। के छ विशेषता माघी पर्वको चाहिँ
माघीमा चाहिँ अब एउटा नयाँ वर्षको रूपमा मानिन्छ माघी चाहिँ।
थारू समुदायले?
हजुर, नयाँ वर्षको रूपमा मानिन्छ।
हजुर।
अब त्यहाँ चाहिँ परिकारहरू खाने यस्तो अब त्यही किसिमकोहरू होइन। त्यसैले गर्दाखेरि नयाँ वर्ष चाहिँ खास चाहिँ नयाँ वर्षको चाहिँ को लागि चाहिँ थारू समुदायले चाहिँ नयाँ वर्ष चाहिँ भनेर माघीलाई चाहिँ माने।
जस
यस्तो माघीमा चाहिँ के हुन्छ भने अब आफ्नो आफ्नो तरिकाले मनाउँछ, पश्चिमकोले छुट्टै मनाउँछ, यताले आशीर्वाद त अब सबैले अब त्यही हो, अब सबैले खाने लाउने यस्तै गरेर रमाइलो गर्ने। माघी भनेपछि माघमा पहिला बुढापाकाले चाहिँ पहिलादेखि चाहिँ मकर सङ्क्रान्ति भने जस्तै त्यसरी नै माघीलाई चाहिँ त्यसरी चाहिँ माघी भनेर चाहिँ नयाँ वर्ष चाहिँ मानेकोले गर्दाखेरि चाहिँ थारूहरूको अर्को त केही पनि छैन त्यस्तो चाहिँ।
हजुर। उहाँभन्दा
हाम्रो चाहिँ पूर्वको पुरा पश्चिमको धेरै फरक हुन्छ होइन, फेरि बिचको पनि फरक छ।
हजुर हजुर।
त्यस्तै थारूको चाहिँ धेरै भाषा छैन एउटै, मोरङ्गियाको छुट्टै छ, सप्तरियाको छुट्टै छ, बर्जिलियाको छुट्टै छ।
भाषा चाहिँ एउटै छ कि छैन थारूको? सबै फरक हो कि अथवा केही केही बुझ्नुहुन्छ तपाईँहरूले?
बुझ्न त हामीले पूर्वको चाहिँ हामी बुझ्छौँ, पश्चिमको पनि मैले चाहिँ बुझ्छु, तर कति मान्छेले चाहिँ पश्चिमको बुझ्दैन। पूर्वको भाषा पश्चिमले बुझ्दैन, पश्चिमको भाषा पूर्वले बुझ्दैन, मिल्दैन, पश्चिमकोसँग त मिल्दैन,
केही मिल्दै मिल्दैन, म्याच नै हुँदैन, मतलब अर्कै खालको भाषा, भाषा नै फरक।
भाषा नै फरक छ।
राणा थारू र के थारू छ भाषामा?
राणाको त छुट्टै भइगयो नि, राणाको छुट्टै भइगयो, उनीहरू त अर्कै सूचीकृत गरिसकेछ,
हजुर हजुर। राणा थारू भनेको अर्कै जाति।
अर्कै अहिले चाहिँ अर्कै बनायो भनौँ न। पहिला त सँगै थिए, तर उहाँहरूले चाहिँ हामी चाहिँ अलग हो भनेर चाहिँ उनीहरू छुटिसके भनौँ न।
हजुर। थारूसँग त्यस्तै कम्युनिटीहरू मिल्ने जस्तै अरू के के समुदायहरूको भाषा एउटै एउटै हुन्छ लगभग?
हाम्रो थारू भाषाको त भर्सक अब हामी मतवालीहरूसँगै नै अब मेल खान्छ होइन, किनभने थारूको त अरू त म्याच अरू त हुँदैन, जस जनजातिसँग मिल्छ त्यति चाहिँ हो।
हजुर हजुर। तपाईँ साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ, त्यसै गरी छ नि नाट्य क्षेत्रमा भनौँ न, यो क्षेत्रमा काम गरिरहँदाखेरि विभिन्न अवार्ड समारोहहरू भयो होइन, त्यहाँ चाहिँ विभिन्न सम्मानको कुराहरू भयो।
हजुर हजुर हजुर।
हालसम्मका अवार्ड तथा सम्मानको कुराहरूलाई जोडौँ न, कुन कुन अवार्डहरू थाप्नुभयो हजुरले, कुन कुन?
मैले अन्तर्राष्ट्रिय झापाली समाज 142वटा देशका प्रतिनिधि बाट चाहिँ आएकोले चाहिँ त्यहाँबाट पनि मैले सम्मान पाएँ, इन्टरनेसनल होइन सम्मान पाएँ।
हजुर हजुर।
त्यस पछाडि अन्तर्राष्ट्रिय थारू कलाकार महासङ्घबाट पनि मैले पाएँ होइन।
हजुर।
त्यस पछाडि धेरै धेरै इन्टरनेसनल एवार्डहरू चाहिँ मैले सफल गरेँ। अस्ट्रेलिया अमेरिका एजुकेसनबाट पनि पाएँ र इजरायल सरकार नेपालको इतिहासमा पहिलोचोटि इजरायल सरकारबाट उहाँ चाहिँ मेरो माया बुहा भन्ने एल्बमबाट चाहिँ मैले त्यहाँबाट पनि मैले सम्मानित भएँ। त्यस पछाडि international modern song and dance मुम्बईबाट पनि फर्स्ट 1998मा गरेर आएर धेरै धेरै एकदमै अब जस धेरै अब इन्टरनेसनल एवार्ड चाहिँ पाउन चाहिँ सफल भएको छु भनौँ न।
हजुर। हजुर। यो जुन छ नि तपाईँको इजरायल सरकारले दिनुभयो के को लागि तपाईँले अवार्ड प्राप्त गर्नुभयो त?
हजुर हजुर। मैले चाहिँ मेरो माया बुहा भन्ने गीती एल्बम मैले नेपाली एल्बमलाई चाहिँ मेरो माया भनेर बुहा भनेर हिब्रूबाट झन्डा राखेर मैले निकालेको थिएँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ अब इजरायलीले इजरायल टेलिभिजनमा बजिसकेपछि त्यहाँ चाहिँ होइन बजिसकेपछि इजरायल सरकारले चाहिँ बोलायो क्या, म त्यहीँ थिएँ।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि मलाई त किन बोलायो कसो बोलायो भनेर म जान पनि डराइराखेको थिएँ क्या।
हजुर।
किनभने इजरायल भनेको त एउटा अब भनौँ न वैज्ञानिक भएको देश, अब सबै अब त्यस्तै खालको देश हो होइन। त्यसले गर्दाखेरि मलाई जान पनि डराइराखेको थिएँ। त्यस पछाडि इन्डियन भैया थियो।
वैज्ञानिक देश भन्नाले किन डराउनु भयो तपाईँ?
त्यहाँ चाहिँ अब कस्तो भने अलिक टाइट छ, एकदमै टाइट छ क्या त्यहाँ चाहिँ। अब मान्छेहरू अब उहाँका 16-17 वर्ष लागिसकेपछि उहाँ ट्रेनिङ गर्ने, सबैको हात हतियार हुने, पहिला पहिला जाँदा त कति डर हुने थियो क्या त्यहाँ।
वैज्ञानिक भन्ने कि सैनिक भन्ने?
सैनिकै भन्नुपर्छ, सैनिक वैज्ञानिक अब भनौँ न त्यहाँ एकदमै डेभलप भएको भनौँ न अब भएकोले गर्दाखेरि चाहिँ त्यहाँका धेरै जसो चाहिँ भनौँ न अब साइन्टिस्टदेखि लिएर सबै अब जति छ भएकोले गर्दाखेरि चाहिँ त्यहाँका मान्छेहरू चाहिँ एकदमै 15-16 वर्षमै हतियार बोक्ने, सायद अब त्यस्तो त कुनै देशमा पनि छैन होला जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। त्यो चाहिँ कसरी जानुभयो त तपाईँ? मतलब डराइ डराइ जानुभएको थियो भने?
डराइ डराइ चाहिँ के भयो भने एकजना इन्डियन भैया थियो त तपाईँले त्यसरी होइन, सम्मान एउटा दिनेलाई हो, इजरायल सरकारको गभर्मेन्टबाट किराँत मलाखीले चाहिँ तपाईँलाई दिन लागेको, तपाईँले गीती एल्बम तपाईँले निकाल्नु भएको छ, उहाँको झन्डा राखेर निकाल्नु भएको छ, तपाईँले एउटा सम्मान दिँदैछ, त्यस्तो डराउनु पर्दैन भनेपछि म गएँ क्या।
हजुर
गएपछि उहाँले ल बधाई छ भन्नुभयो, यस्तो यस्तो छ, तपाईँलाई यो दिँदैछु भनेर एकदम अहिले पनि हेर्न सक्छ, मसँगै छ होइन, त्यो पनि israelnet.com भनेर अहिले पनि हान्यो भने त्यसमा चाहिँ मेरो देखिन्छ।
हजुर हजुर हजुर। जे होस्, त्यो सम्मान प्राप्त गर्दाको अनुभव कस्तो लाग्यो?
त्यो त अब कल्पनै गर्न सकिँदैन अब, किनभने नपाउने चिज हो, अहिलेसम्म त सायद कसैले पनि पाएको छैन। त्यो चाहिँ एउटा चाहिँ धेरै ठुलो उपलब्धि नै म ठान्छु त्यसलाई चाहिँ।
त्यसपछि तपाईँ चाहिँ एउटा खालको छ नि, यसैलाई कन्टिन्यू दिनुपर्छ भनेर लागेर निरन्तर हुनुहुन्छ।
हजुर हजुर, निरन्तरता छु म।
हजुर।
अब र त अब धेरै अब दुःखको त अब भनौँ न अब कहिले उतार चढाव त भइहाल्छ नि होइन जिन्दगीमा, कहिले अब भनौँ न धेरै पहिला त दुःख पाइयो, बिचमा फेरि सुखै पाइयो होइन। अहिले त अब राम्रै छ, ठिकै छ, तर निरन्तरता चाहिँ दिनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ क्या,
कुन जुनसुकै सेक्टरमा
जुनसुकै क्षेत्रमा पनि क्या। किनभने अहिले चाहिँ म दुःख भयो भनेर छोडिदिनु भयो भने त्यो कहिले पनि उँभो लाग्दैन।
त्यो बेला जानु हुँदाखेरि तपाईँलाई चाहिँ विदेश जाने इन्ट्रेस्ट भएन,
विदेश चाहिँ यस्तो भयो, म चाहिँ कलाकारितैमा लागेर केही गर्छु भन्ने भयो, तर कति मान्छेले भने फन्ना को छोराले यसरी कमायो उसरी कमायो, यसले के गरेछ र भन्ने बिचमा पनि धेरै मान्छेले पनि त्यसरी नै भने क्या, ए यो कलाकारमा लागेर त केही त गर्न सकेन भनेर। अहिले पनि अब सङ्घर्षै गरिरहेको छौँ अहिले पनि होइन। तर विदेशबाट चाहिँ विदेशमा जाने मान्छेहरूले चाहिँ घर बनाएछ, गाडी किनेछ, अरू अब आफ्नो पूर्ति गरेछ, तर उनीहरूलाई चिन्दैन नि त कसैले, यो त होइन।
तर चिनेर मात्र पनि भएर
चिन्न भन्नाले पनि एउटा त नाम कमाउन सकियो नि त, नाम कमाउन सकियो अहिले होइन। जे भए पनि मलामी भनौँ न जति मान्छेहरू छन् प्रायः जसो धनी मान्छेहरू पनि छन्, त्यतिकै पनि जान्छन् त होइन। तर कलाकारिता भएको मान्छेहरू पनि त एउटा त अमर त रहन्छ नि,
पछिसम्म नाम रहन्छ।
नाम रहन्छ।
त्यसमा तपाईँले जुन धन सम्पत्ति आयोजनको कुराहरू छ नि, त्यो चाहिँ अरू सेक्टरबाट व्यवसाय गर्नुपर्छ भन्ने केही लागेन, यसैमा मात्र लागिरहनु भयो।
लागेन, केही पनि लागेन। यसैमा सीमित भएर पनि मैले लगभग अब भनौँ न अहिलेसम्म पनि सङ्घर्ष गरिरहेकै छु होइन।
हजुर।
र यो म चाहिँ यसैबाट चाहिँ हुन्छ भनेर चाहिँ मैले चाहिँ लागि परेको। अरू सेक्टर त मलाई कति भन्थे यसरी उसरी गर्नुपर्छ, व्यापार बिजनेस गर्नुपर्छ, यसो गर्नुपर्छ, विदेश जानुपर्छ भनेर धेरैले भने, तर म यसमै सन्तुष्टि छु, यसैमा छु भने म यसैलाई निरन्तरता दिन्छु भन्ने चाहिँ मेरो धारणा छ क्या।
यसमा आत्मग्लानि केही छैन तपाईँलाई, विदेश गएको भए हुन्थ्यो भन्ने?
छैन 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 छैन।
अब उहाँहरू त विदेशमा जानु हुँदाखेरि कतिपयको अवस्था, उहाँहरूको चाहिँ पीडा जुन छ नि, नजाउन्जेल चाहिँ के न के, गइसकेपछि पीडा छ त्यहाँ, उम्किन गाह्रो छ भन्छन् नि। विदेश चाहिँ तपाईँको नजरमा के लाग्यो त? तपाईँ त अब धेरै देश पुग्नु भएको छ नि त,
विदेश चाहिँ यस्तो हो, विदेशमा चाहिँ यहाँको जस्तो हुँदैन, धेरै दुःख हुन्छ होइन। विदेशमा चाहिँ जतिसुकै पैसा पठाए उसलाई अर्काको अन्डरमा काम गर्नुपर्ने हुन्छ, कति गाली पनि सुनिन्छ, कति त्यो पनि हुन्छ, तर बाध्यता भएर मान्छेहरू कति गएको हुन्छन् होइन। किनभने अब म यस्तो गर्छु उसो गर्छु भनेर भन्ने चाहिँ सजिलो छैन विदेशमा भन्न खोजेको।
नेपालमा चाहिँ के छ?
नेपालमा त हाम्रो नेपाल त स्वर्ग जस्तै छ नि। अरू देशमा गइसकेपछि भोलि काम गरेन भने बिमारी छ भने पनि काम गर्नुपर्छ, यहाँ त बिमारी छु म सुत्छु भन्दा पनि मिल्छ।
त्यो देश अरू देशमा फ्रिडम त्यस्तो छैन, कामै गर्नुपर्छ।
त्यस्तो छैन, कामै गर्नुपर्छ।
तपाईँ कुन कुन देश जानुभयो हालसम्म?
म इजरायल गएँ होइन, दुबई गएँ, कतार गएँ, यस्तै यस्तै अब भनौँ न 10-12वटा यसरी गइसक्यो।
हजुर, देशमा जानुभएको छ। त्यहाँको नेपालीहरूको चाहिँ दुःख त्यो कुराहरू पनि सुन्नुभयो होला, नजिकबाट हेर्नु पनि भयो होला, कस्तो लाग्यो त तपाईँलाई?
त्यहाँ त पीडै छ नि, एकदम पीडै छ। किनभने आफूले भने जस्तो हुँदैन होइन, अर्का घरमा काम गर भनेपछि गर्ने नै हो होइन, जे पनि काम चाहिँ गर्नै पर्छ। नेपालको जस्तो चाहिँ म डुलेर खान्छु यसो गरेर उसो, ए घरमा आज बिमारी, आज म फन्ना जान्छु यसो किनेर खान्छु भन्ने, उहाँ त त्यस्तो हुँदैन। विदेशमा त गाह्रो छ, कामको कामै हुन्छ त्यहाँ।
कामको काम
एक दिन गएन भने भोलिदेखि ल त नाइजा पनि भन्न सक्छ क्या, त्यस्तो परिस्थिति छ क्या। अब हाम्रो नेपालमा त त्यस्तो छैन। त्यसैले गर्दाखेरि सबै विदेशीहरूले पनि नेपाललाई चाहिँ रुचाउँछ क्या बढी जस्तो।
किन खास चाहिँ किन जस्तो लाग्छ?
किनभने यहाँ त फ्रिडम छ, जे पनि गर्न पैसा भयो भने चाहिँ एकदम फ्रिडम छ, यहाँ चाहिँ काम गर्न पनि पाए, आज सुत्छु भन्दा पनि हुन्छ। तर अरूको देशमा गयो भने त गाह्रो छ।
यहाँ रोजगारी छैन भनेर युवाहरू विदेश पलायन भइरहेको छ नि त, कसरी हेर्नुहुन्छ त्यसलाई?
त्यो त यस्तो हो, उनीहरू पलायन हुनुको कारण चाहिँ के छ भने नेपालमा अब प्रायः जसो निम्न वर्गकै मान्छेहरू छन् धेरै जसो होइन। अब यहाँ धनीको धनी नै छ, गरिबको गरिबै छ, त्यस्तो खालको भएकोले गर्दाखेरि चाहिँ कति मान्छेलाई चाहिँ आफ्नो छोराछोरीलाई राम्रो पढाउँ यसो पढाउँ भनेर चाहिँ बढी चाहिँ गएको छन् पनि धेरै जसो चाहिँ।
अब फेरि कस्तो पनि छ भने अब विदेश नगइकन नहुने स्थिति पनि सरकारले गर्यो, जस्तै डिग्री पास गरेर पनि यहाँ जागिर छैन भन्छन् नि, त्यो चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यो त यस्तो हो, अब
डिग्री पास गरे पनि दुबईको सेक्रेटरीमा गइरहेका छन्,
यस्तो हो, कति त अब आफूले पनि गर्न सक्नु पर्यो नि होइन। अब लोकसेवाको तयारी गर्नु पर्यो, अरू पनि गर्न त सक्छ नि त। स्कुलमा पढाउन सक्यो, आफैले बोर्डिङमा पनि पढाउन सक्यो, अरू पनि काम गर्न सक्यो नि त। तर उनीहरूको चाहिँ कस्तो भने ए उहाँ विदेशमा गयो भने 2 लाख 2.5 लाख 3 लाखको तलब हुन्छ भनेपछि त्यो मोहले जाने हो क्या उहाँहरू चाहिँ।
यहाँभन्दा धेरै खान पाइन्छ भने तलब, तर त्यहाँको स्थितिले त त्यो खर्च पर्याप्त छ, त्यहीँ खानु पर्यो, त्यहीँ चाहिँ खर्च गर्नु पर्यो भने।
हजुर हजुर, धेरै हजुर। त्यहाँ त यस्तो छ, अब त्यहाँ त अब बस्ने खाने सबै दिएको हुन्छ नि त प्रायः जसो होइन। कतिलाई चाहिँ अब कतिले त त्यहीँबाट खानुपर्ने हुन्छ, तर एकदम विदेश गएपछि त कठिन चाहिँ कठिनै छ। दुःख अब उताबाट त पठाउनै पर्यो, नखाई नै कतिले त नखाई पनि पठाइरहेको छ क्या, त्यस्तो पनि देखेको छु मैले।
अब देशको स्थिति चाहिँ कस्तो लाग्यो त तपाईँलाई अहिले पछिल्लो समय? तपाईँ चाहिँ एउटा खालको छ नि होइन, प्राज्ञमा नियुक्त हुनुभएको छ, सिङ्गो देशको र युवाको अवस्था चाहिँ कस्तो लाग्यो त तपाईँलाई? देशबाट पलायन हुने अवस्था धेरै छ व्यक्तिहरू होइन, धेरै चाहिँ जना विदेशी हुनुहुन्छ युवाहरू, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
यो त अहिले त एकदमै समस्यै छ नि अहिले नेपालमा। अहिले अब केही रोजगारी छैन, केही छैन होइन। अब भनौँ न पैसा हुने पैसा भएकै छ, पैसा नहुने त्यत्तिकै पनि छ, गाह्रो छ भनौँ न अहिले त। अहिलेको स्थिति गाह्रो छ, त्यही भएर त धेरै जसो मान्छेहरू पलायन भएको छ। अहिलेको फेरि केटाकेटीहरू घरमा बस्ने अर्काको सेखासेखीले पनि गइरहेछ।
मतलब
कस्तो भने अब उसको फलानाको छोरा अमेरिका गयो, जापान गयो, अर्कोको छोरा फलाना जापान गयो भनेपछि त्यसैमा केन्द्रित भएका, त्यही साथी साथीमै केन्द्रित भयो अहिलेको बच्चाहरू।
मतलब साथी गयो म पनि जानुपर्छ, अरू चाहिँ गएर कमाइसक्यो भन्ने हिसाबले।
जानुपर्छ। अन्त हो त्यो त्यही हो अहिलेको।
तर त्यो त्यस्तो गर्दाखेरि त्यहाँ दुःख पाइरहेका छन्, उम्किन सकिँदैनन् भन्छन् नि,
हो नि। अब युरोपमा त झन् गाह्रै छ होइन, युरोप युरोप मात्रै भन्ने छ, त्यहाँ त जाने बित्तिकै घर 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 किन्नु पऱ्यो, फन्ना गर्नु पऱ्यो, इन्सुरेन्स गर्नु पऱ्यो। कति मान्छेले त अब त्यही तिर्दा तिर्दा पनि बुढेसकाल लागेर त्यत्तिकै पनि बसेका मान्छे देखेको छु मैले।
नेपाल आउन सकिँदैन,
सकिँदैन,
मतलब त्यो सबै कुरा दिने फुत्किन नसक्ने, दिने चाहिँ इच एन्ड एभ्री दिने।
नसक्ने। त्यस्तो हो क्या। किनभने इन्सुरेन्स हुन्छ तपाईँको, गाडी दिन्छ फन्ना, अब त्यो लोन तिर्दै गइसकेपछि त त्यो त वर्षौँदेखि लाग्ने हो।
हजुर।
त्यस्तो चाहिँ छ। अब मलाई चाहिँ खाना लाउन चाहिँ ठिक छ भन्ने हिसाब मात्रै हो।
अब कतिपय इन्ट्रेस्टिङ कुराहरू गरौँ न, तपाईँलाई चाहिँ छ नि भूत छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त छ जस्तै लाग्छ मलाई त।
जस्तै कसरी त्यो घटनाहरूसँग जोड्नु भएको छ तपाईँ?
घटना पहिला पहिला त हुन्थ्यो, अहिले चाहिँ अब भनौँ न अब त्यो घटना त हुन्छ नि, किन भूत नहुनु। अहिले अब झाँक्री यस्तो उस्तो भनेर भन्छ, त्यो चाहिँ हुन्छ क्या। किनभने
झाँक्रीलाई विश्वास गर्नुहुन्छ?
गर्छु म त, किनभने गर्नु पनि पर्छ। कति मान्छे बिमारी भएर निको नभएर पनि कति मान्छे बिमारी निको भएको छ, अब त्यस्तो पनि देखेको छु मैले।
अब
10-15 लाख रुपियाँ सिध्याएर पनि उहाँ गएर 100-200 रुपियाँ, 500-600 रुपियाँ, 1000 रुपियाँ दिएर पनि निको हुने मान्छेहरू मैले देखेको छ।
भूतसँगको जम्का भेट भएको छ कि छैन
त्यस्तो त पहिला पहिला चाहिँ हामी चाहिँ सानो हुँदाखेरि कुलोमा जान्थ्यौँ बुवाहरूसँग, अनि बाँझ्याङमातिर चाहिँ झाडाङ्गै गर्ने होइन, सेतो मान्छे देखिने।
सानो हुँदाखेरिको? हजुर,
अब यसो देख्दाखेरि त्यतिखेर एकदमै कालिन लाग्दो हुन्थ्यो क्या। त्यो पहिला त अब कुलोमा त पानी लिन जानुपर्ने होइन, त्यतिखेर सधैँ देखिने क्या।
डराउनुहुन्थ्यो तपाईँ
डर, म त कतिचोटि त म डरले पनि बेहोसै भएको छु नि म त।
कुलोमा पानी लाउनु जाँदाखेरि?
कति त अब म त सानैदेखि धामी झाँक्री लगाएको लगाइ गर्ने, मेरो चाहिँ फेरि हलुङ्गो चाँचा भन्थ्यो है।
हजुर हजुर,
अनि कहिले त दाँतै बसाउने, कहिले के गर्ने, बेहोसै हुने होइन, त्यस्तो पनि मेरो घटनामा भयो क्या मेरो जीवनमा।
मतलब कुलोमा जाने जस्तै पानी लाउनु जाँदाखेरि अनि सुरुको घटना चाहिँ कसरी भयो त भूतको घटना?
यस्तो हो, अब पानीमा जाँदा जाँदाखेरि त्यही सेतो मान्छे देखे जस्तै हुने, ठ्याक्कै यसरी नुहाए जस्तै भयो क्या।
हजुर,
ठ्याक्कैसँगले भएको, म त पुरै जिरिङ जिरिङ भएर घर पुग्दा पुग्दा त पानीमा कुलो लाउन गएको मान्छे फर्केर फेरि घरमा जाँदा त पुरै बेहोस जस्तो हुने क्या। त्यतिखेर त डर हुन्थ्यो नि, त्यहाँ त जाने एक्लै त जाने त आँटै हुँदैन थियो नि।
अरूसँग हुँदा पनि?
अरूसँग हुँदा पनि यहाँ निस्किन्छ कि क्या हो जस्तो लाग्ने क्या।
हजुर हजुर, त्योभन्दा पछिको केही घटनाहरू छ जस्तै अब आत्मा हुन्छ भन्छ नि, मृत कोही व्यक्ति मर्नुभयो मानौ, त्यसपछि चाहिँ आत्मा आउँछ भन्छ कि, त्यो पनि भूत हो अथवा के हो?
त्यो त यस्तो हो, अब कति त अकालमा मृत्यु भएको हुन्छ, त्यस्तोहरू चाहिँ प्रत्यक्ष पनि अहिले पनि धेरै ठाउँमा पनि त्यसरी चाहिँ पुरै त्यो जागेर आएको हुन्छ भनेर भन्छ होइन।
हजुर,
जस हुन्छ, जे भए पनि यस्तो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
अब भगवानको कुरा गरौँ न, भगवान छ कि छैन?
भगवान् त अब मान्यो भने त छ नि, भगवान् त किन नहुनु र, पहिला सत्ययुगदेखि त भगवान् मान्दै आएको छ, सबै हुन्छ, किन नहुनु। आफ्नो
भगवान छ भन्ने कुरा प्रमाणित कसरी गर्नुहुन्छ तपाईँले?
यस्तो हो, आफ्नो कुल देवताहरूलाई मान्नेपछि आफूले चाहिँ कति ठाउँमा चाहिँ अब होइन सपनामा पनि दिएको हुन्छ, कति के हुन्छ होइन। आफूले अहिले रीतिरिवाज गरेन भने फेरि कति मान्छे बिमारी पनि भएको छ, कति आफ्नो त्यो पनि हुन्छ त, त्यो स्वाभाविकै त्यो हुन्छ नि, किन नहुनु र।
भगवानलाई तपाईँले कतिको विश्वास गर्नुहुन्छ?
मान्छु म त, पूजापाठ गर्छु म, मान्छु, राम्रै मान्छु, कुलदेवताहरूलाई पनि मान्छु हामी।
भगवान तर चाहिँ हजुर, मतलब भगवान पनि छ,
छ भगवान् चाहिँ छ जस्तो नै म, किनभने हामी जति मन्दिरहरूमा जान्छौँ, किन हामी पूजा गर्न जान्छौँ त? नभएको थियो भने त हामी त पूजै गर्ने थिएनौँ।
प्रायः त भगवान पनि त मानिसले बनाएको हो भन्छन् नि।
मानिसले त बनाएको जस्तो त मलाई लाग्दैन होइन, यो चाहिँ किन यो उत्पत्ति भएकै हो, किनभने
जस्तै भगवानै नहुने मान्छे नभएको ठाउँमा भगवानको मूर्ति अहिलेसम्म कसैले फेला पर्न सकेको छैन भन्छ नि, तर मान्छेले नै बनाएको हो भगवान भन्छ कि।
छैन छैन। त्यो अब कति ठाउँमा त अब जसरी अब कसरी मान्छेले बनाएको भन्ने, कति ठाउँमा त तपाईँकै पशुपतिमा हेर्नुहोस् होइन, अब गढीमाई भन्ने छ, अब 5 वर्षमा मेला लाग्छ, त्यहाँ आफै बत्ती बल्छ, किन शक्ति नभई बत्ती बल्छ त? बल्दैन नि त्यो, ग्यासले होइन, त्यत्तिकै राख्दाखेरि आफै बत्ती बल्छ नि त।
ग्यासले हुनसक्छ नि त, मतलब गढीमाईमा कसरी?
गढीमाईकोमा चाहिँ कस्तो छ भने शक्ति छ क्या एकदमै, त्यहाँ चाहिँ धेरै अब यो छ होइन, त्यहाँ चाहिँ एउटा बत्तीमा चाहिँ आगो बालिन्छ, 5 वर्षमा मेला लाग्छ त्यहाँ, अब लाग्छ होला यही अब।
गढीमाईमा त त्यो जुन बलि पूजा हुन्छ नि, बलि हुन्छ नि, त्यो ठिक हो त?
हजुर, बलि अब पहिलादेखि मान्दै आएको हो, अब ठिक भन्नु कि बेठिक भन्नु, अब के भन्नु, अब कसैले बेठिक भन्छ, कसैले ठिक भन्छ, अब
जुन अरू होइन, तपाईँको धारणा चाहिँ बुझ्न खोजे, जस्तै अरूको चाहिँ एउटा प्राणीको हत्या गरेर भनौँ न, त्यो हत्या चाहिँ त्यहाँ त धेरै हुँदो रहेछ होइन त त्यहाँ, मतलब कति 10-12 हजारवटा काटिन्छ कि कति, त्योभन्दा पनि धेरै काटिन्छ।
धेरै हुन्छ, धेरै काटिन्छ, धेरै काटिन्छ।
10-12 हजार मानौँ न एउटा राँगा काटिन्छ त्यहाँ होइन, त्यो काटेर चाहिँ मान्छेलाई शान्ति हुन्छ, मानवलाई मुक्ति मिल्छ?
हजुर, खै त्यो त अब म अब पहिलादेखि चलन आएको हो होइन, अब के भन्नु र मैले चाहिँ
हजुर, होइन त?
यसमा त पुष्टि गर्नै मैले सकिनँ भनौँ न।
हजुर, मतलब परम्परागत कुराहरू हो यो।
हजुर, यो परम्परा नै हो, किनभने अब त्यहाँ कति ठाउँमा त शक्ति छ नि त, काटिएपछि त एउटा झिँगा पनि लाग्दैन त्यहाँ, किन लाग्दैन भनेपछि त अरू ठाउँमा त लाग्दैन।
गढीमाईमा झिँगा लाग्दैन, मतलब राँगा काटिन्छ, झिङ्गा लाग्दैन।
लाग्दैन।
किन हो त्यो चाहिँ? शक्ति भएरै हो?
शक्ति भएर नि त हो नि। किन हजारौँ दर्शक इन्डियाबाट सारा विश्वभरि किन आउँछन् मान्छेहरू त होइन? त्यो शक्ति नभएको थियो भने त त्यसरी त त्यो हुने थिएन नि त। त्यो शक्ति भएर त सबैले मानिराखेको छ, सबै गरिराखेको छ, हजारौँ मान्छे त्यहाँ भिड हुन्छ।
अब स्वर्गको कुरा गरौँ जस्तो लाग्यो, सबै स्वर्ग छ जस्तो लाग्छ तपाईँलाई?
स्वर्ग त अब कसरी हामीले थाहा पाउने र?
आफू नमरी स्वर्ग पुगिन्न भन्छन् नि।
अब त्यो त कसरी अब थाहा हामीले त अब
जस्तै मरेपछि अर्को जन्म लिन्छ, स्वर्गमा पुगिन्छ भन्ने कुरा चाहिँ तपाईँले विश्वास छ कि छैन?
त्यो त छैन, मलाई त लाग्दैन त्यस्तो चाहिँ, किनभने गइसकेपछि त फेरि फर्केर आउँछ भन्छ नि, त्यो त होइन होला जस्तो लाग्छ क्या, किनभने त्यो असम्भवै कुरो जस्तो लाग्छ मलाई चाहिँ।
गएको गयो हामी, मतलब पुनर्जन्म हुँदैन।
गएको गयो, हुँदैन हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ, पुनर्जन्म हुँदैन, किनभने त्यस्तै जन्मिन्थ्यो नि त, बच्चाहरू जन्मिन्थ्यो, त्यस्तै हुन्थ्यो नि त, खोइ त अहिले केही छैन त।
कतिपय बुद्ध धर्मका चाहिँ व्यक्तिहरू फेरि जन्मियो, फेरि जन्म लियो भन्छन् नि यो कथाहरू। अहिले पनि धेरै व्यक्तिहरू छन् अवतारी लामाहरू, यसलाई पत्याउनुहुन्न?
अब उहाँहरूको ग्रन्थमा आफ्नो आफ्नो भाषामा होला सायद होइन, तर हाम्रोमा चाहिँ त्यस्तो छैन, फेरि आउँदैन छैन।
हजुर, पुनर्जन्म हुन्छ भन्ने छैन। पैसा भनेको के हो?
अब पैसा भन्ने त अब के, पैसा भन्ने त चाहिन्छ नै, पैसा नै पैसा, अब के भन्नु र, पैसा भनेको पैसै हो नि, किन
पैसा के जस्तो लाग्छ तपाईँलाई?
पैसा के भन्नु र, अब पैसा नहुँदा पनि हुँदैन, पैसा हुँदा पनि त्यस्तै छ, के भन्नु अब।
मतलब पैसासँग सम्बन्धित कुराहरू जस्तै पैसा धेरै, मतलब तपाईँ आफैलाई एउटा क्वेसन, रोचक क्वेसन गर्नु मन लाग्यो, कति पैसा छ भने चाहिँ पुग्दो पैसा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मान्छेलाई जति पैसा भयो भने पनि पुग्दैन क्या, अझै पैसा चाहियो भन्छ, अझै उसले अहिले पनि हेर्नुहोस् धनाट्य मान्छेहरूलाई पैसा त्यति छ र पनि मलाई अझै पैसा चाहिन्छ, उसले अझै पैसा खोजिरहेको हुन्छ क्या। अब पैसा नहुने मान्छे त्यतिकै पनि हिँडिरहेकै हुन्छ होइन, त्यो छ क्या।
हजुर,
पैसाले मान्छेलाई कहिले पनि पुग्दैन क्या,
पैसाले किन पुग्दैन त? मतलब त्यो बाहिरी चिज अथवा भौतिक सम्पत्तिले पुग्दैन भन्नु हो?
किनभने जति जति ठुला मान्छे भयो नि, जति त्यो पैसा हुने मान्छे भयो नि, उसलाई आवश्यक परिरहेको हुन्छ क्या। एउटा यो गरौँ, आज तपाईँले एउटा बाइक किन्नुहोस्, भोलिपल्ट भन्छ म गाडी किन्छु भन्छ, भोलिपल्ट म घर बनाउँछु भन्छ, त्यस्तो पूर्ति हुँदै जाने रहेछ क्या यो चिज चाहिँ क्या।
कहिले इन्ड नहुने समाप्त।
कहिल्यै इन्ड हुँदैन पैसा भन्ने चिज चाहिँ।
जस्तै घर बनाएपछि के आउँछ?
अब हुन्छ नि त उसको, अब के होला अब होइन, धेरै थोक हुन्छ नि पैसाले त। अब भनौँ न, अब आज म एउटा मान्छेले साइकल किन्यो भने पनि ऊ कति खुसी हुन्छ होइन। गरौँ भनौँ न एउटा तल्लो वर्गको मान्छेहरू अथवा भनौँ न एउटा गरिब
त्यतिकै हिँडिरहेको मान्छेले साइकल किन्यो भने
साइकल किन्यो भने उसले कति खुसी हुन्छ त, बा यो त म त बाइकभन्दा पनि गाडीभन्दा पनि यो ठुलो हो भन्ने हुन्छ क्या।
हो हो हो,
त्यो चाहिँ आवश्यकता त पूर्ति हुँदै जान्छ क्या। पैसाले कहिले पनि मान्छेलाई पुग्दैन क्या, त्यस्तो हो, पुग्दैन, कहिले पनि पुग्दैन
पुग्दै पुग्दैन। अहिलेसम्म पुगेको भन्ने मान्छे छैन।
छैन।
पैसासँग अब तपाईँले अर्को कुरा गर्नु पर्यो, पैसा त छँदैछ, अब सम्बन्ध छ नि, सम्बन्ध चाहिँ के हो? अब सम्बन्ध हरेकसँग हुनसक्छ, बुवा आमासँगको सम्बन्ध हुनसक्छ होइन, साथीभाइको सम्बन्ध चाहिँ के हो, कसरी बचाउनुपर्छ?
सम्बन्ध भनेको चाहिँ आफ्नो आफूले चाहिँ होइन, आफूले चाहिँ राम्रो गर्यो भने उसलाई अब होइन, सम्बन्ध भन्ने चिज चाहिँ जहिले पनि चाहिँ त्यो ठगेर यो त लुटेर चाहिँ त्यो सम्बन्ध राम्रो हुँदैन। आफू पनि सही हुनु पर्यो। सम्बन्ध राखिसकेपछि दुईतर्फै सम्बन्ध भएपछि त्यो गाढा हुन्छ, राम्रो हुन्छ, राम्रो गर्नु पर्यो।
दुवैतिर राम्रो गर्नु, जस्तै एकजनाले मात्र गरेर हुँदैन, राम्रो गर्छु भनेर हुँदैन, दुवैजनाले गर्नु पर्यो।
हुँदैन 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 हुँदैन, गर्नु पर्यो।
सबैभन्दा दुखी छ नि कुनै कुराले बनाउँछ भने त्यो के हो तपाईँको लागि चाहिँ? के कुराले तपाईँलाई बढी दुखी बनाउँछ?
यस्तो हो, दुखी त अब यस्तो, अब पैसा हुँदाखेरि सुखी हुन्छ, पैसा नहुँदा दुखी हुन्छ, त्यही हो।
त्यही हो। मतलब फेरि पैसाले, हजुर
किन भन्नु न, अब पैसा नहुने मान्छे अब त्यत्तिकै हिँडिरहेछ भने पनि तपाईँ माथि जति जानुभयो भने पनि ए यसले त यसो गर्यो भनेर भनिहाल्छ होइन।
हजुर,
तर कति कति चिज चाहिँ यस्तो पाटो हुन्छ, अब ए यत्रो नाम कमायो, अब भोलि यसरी छ बाफ्रे बाफ भन्ने हुन्छ। हामीले पैसा भएर पनि केहीमा पनि सन्तुष्टि छैन क्या,
पैसा भए नि खुसी छैन, पैसा नभएर खुसी छैन।
नभए खुसी छैन क्या।
खुसी भनेको के हो त त्यसो भए?
खुसी भनेको एउटा चाहिँ कस्तो मनोरञ्जन, हामी अब जसरी हामी अहिले पनि होइन, हामीसँग पैसा नहुँदाखेरि पनि अहो फन्ना छ यसरी होइन, हामीले कमाउन नसके तापनि हामी कलाकारितामा हामीले चाहिँ राम्रो दिएको छौँ, राम्रोसँगले गरिरहेका छौँ, सबैले सम्मान अहिले पनि जुनै ठाउँमा जाँदा हो प्राज्ञजी हो अथवा यति वर्षदेखि काम गरेको हो, उहाँ यस्तो गायक सङ्गीतकार हो होइन, डान्स डाइरेक्टर हो, फिल्मी कलाकार हो भनेर भन्छन् नि।
हजुर,
त्यो कमाउनलाई पनि त हामीले त्यो कमाएर त आएको हो नि होइन, तर हामीले त सन्तुष्टि, आफूले चाहिँ सन्तुष्टि लिनु पर्यो क्या।
दुःख र सुख, सुख त यो भइहाल्यो, खुसी भइहाल्यो, तर दुःख चाहिँ के रहेछ भन्नुभयो भने तपाईँले पैसा नै रहेछ भन्नुभयो क्या फेरि।
किनभने पैसा नहुँदाखेरि त दुखी भयो नि त। भोलि तपाईँलाई 1 रुपियाँ पैसा छैन भने तपाईँ आफू माग्यो भने होइन, तपाईँसँग पैसा छैन भने तपाईँले कसैले पनि सोध्दैन, आफ्नै मान्छे पनि बिरानो हुन्छ कि।
अब अन्तिममा छौँ हामी, जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई आज म उज्यालो टेलिभिजनमा होइन तपाईँसँग यसरी बसेर कुरा गर्न पाएँ होइन, र सबैले मेरो चाहिँ एकदमै मैले र कुराहरू भनिरहेको छु जति चाहिँ अब होइन तपाईँले सुनिदिनुहोस्, माया गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु र सबैलाई नमस्कार छु।
हजुर हजुर।
तपाईँलाई पनि एकदमै धन्यवाद छ।
हस्, लगभग हामी चाहिँ तपाईँसँगको पाटोमा रहेर धेरै लामो कुराकानी गऱ्यौँ जस्तो लाग्छ।
हजुर,
अझै पनि फेरि हामी नयाँ एपिसोड बनाउने नै छौँ। अमूल्य समय, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
देवकुमार चौधरी अन्तर्राष्ट्रिय कलाकार र त्यसै गरी उहाँले देश तथा विदेशमा रहेर चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी भएर आफ्नो नेपाललाई, आफ्नो कम्युनिटीलाई गीत सङ्गीत तथा नाट्य विभिन्न क्षेत्रबाट कहिले चाहिँ उहाँले सङ्गीतबाट, त्यसै गरी गीतबाट, त्यसै गरी आफ्नो कम्युनिटीबाट विभिन्न क्षेत्रबाट रहेर कहिले डान्स डिरेक्टरको तर्फबाट पनि उहाँले संस्कार संस्कृति बचाउमा आफ्नो चाहिँ नेपाललाई, यो देशलाई रिप्रेजेन्ट गर्नको निम्ति चाहिँ उहाँले आफ्नो योगदान, अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। उहाँको योगदानलाई अमूल्य चाहिँ एउटा खालको उच्च प्रशंसा गर्दै आजको यो एपिसोडबाट देवकुमार चौधरी सरलाई धेरै धेरै धन्यवाद दिँदै यो एपिसोड यहीँ सकिन्छ। आगामी एपिसोडमा हामी नयाँ अतिथिको साथमा आउनेछौँ। तपाईँको बाइकबोल शुभ रहोस्। नमस्कार।